ल तालबराहीको दर्शनको लागि हिँडिएको छ।
सानो भाइको चाहिँ टिकट नकाट्नु भएको?
है।
पर्दैन पर्नु चाहिँ न टिकट बढी भन्नुहोस् सोधेर नि।
है।
2 4 6 8।
ल भाइको र मेरो आइरहेछ है।
हजुर,
ल तपाईँको र मेरो, अब तपाईँ के नाम पर्यो बाबु?
मेरो नाम?
हजुर।
मेरो नाम घनश्याम मगर।
घनश्याम मगर। कति वर्षदेखि यो डुङ्गा चलाउँदै हुनुहुन्छ यहाँ?
5 वर्ष भयो सर।
5 वर्ष भयो। रमाइलो लाग्छ?
रमाइलो छ सर,
कस्तो अनुभव हुन्छ तपाईँलाई यहाँ आउने? स्वदेशी विदेशी सबैसँग भेटघाट हुँदाखेरि होइन?
भेटघाट आउँदा धेरै रमाइलो हुन्छ सर। स्वदेशी विदेशीसँग भेटघाट गफ गरेर त्यो दिन गएको थाहा नहुने सर।
हजुर। ए विभिन्न किसिमका मान्छेहरूसँग सम्पर्क हुन्छ, भेटघाट हुन्छ होइन?
हजुर,
ए कुन सिजनमा बढी हुन्छ नि यहाँ पर्यटकहरू?
पर्यटकहरू यही हो सर, यो पुस महिना, यही महिना नै बढी हुन्छ।
हजुर हजुर।
ठन्डी मौसममा बढी हुन्छ, हावा हुरी लाग्ने त्यति कम हुन्छ, चैत वैशाखदेखि कम हुन्छ।
ए हजुर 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 हजुर। ल हस्, धन्यवाद। कास्की पोखरा महानगरपालिका खण्डपुरमा रहेको यो तालबाराही मन्दिर, हामी तालबाराही मन्दिरको लागि गइरहेका छौँ। हामी भन्नाले अब विभिन्न यहाँ तीर्थालुहरू हुनुहुन्छ र म अब अनि उहाँहरूसँगै एकसाथ डुङ्गामा अगाडि बढिरहेको छ। कहाँदेखिबाट आउनुभएको?
हामी पर्वत शङ्कर पोखरीबाट,
ए शङ्कर पोखरी, कहाँनिर हो नि शङ्कर पोखरी?
फलेवास नगरपालिका।
हो त्यो मलाई थाहा छ। शङ्कर पोखरी कता पोखरचौर हो कि मासखेत हो कि?
हाम्रो देवपूजा।
ए देवपूजा हो, गौतम हुनुहुन्छ।
हजुर, गौतम हो।
ल हेर त, मेरो पनि चितीपानी हो नि।
ए ल, एकै ठाउँको परिएछ नि।
त्यहाँ युवराज गौतम मेरो साथी हुन्, धेरै पहिला सँगै पढेको हामी, मैले पनि शङ्कर पोखरी पढेको।
ए हो,
ल आफ्नै गाउँठाउँको भेटिनु भएको छ हेर्नु त। फलेवास नगरपालिका वडा नम्बर 3 को हाम्रो बहिनी हुनुहुन्छ देवपूजाको।
3।
हजुरको शुभ नाम?
दुर्गा गौतम।
दुर्गा गौतम। ल मेरो युट्युब च्यानल हेरिरहनु भएको छ। ल हाम्रो दुर्गा गौतम नानीलाई पनि हेर्नु होला। तपाईँको गाउँले एउटा छिमेकी विमला लम्साल गौतम पनि छन् मेरो चितवनमा नि हो, ठुलो पोखरीमा आइपुग्नु भएको।
ए अँ, हुनुहुन्छ, हाम्रै दिदी हुनुहुने हो। अँ।
ल ल उहाँले पनि हेर्नुहुन्छ मेरो युट्युब च्यानल। ल एकदम खुसी लाग्यो है, मेरो चितीपानी हो नि।
ए ल ल, उहाँ चिन्दा छु मैले दिदीलाई राम्रोसँग।
हजुर हजुर। अनि उहाँहरू पनि सबै देवपूजा?
उहाँ मेरो बहिनी।
ए बहिनी, हजुरको पनि के नाम पर्यो?
बहिनी यहीँ पोखरामा बस्ने।
हजुर, मेरो अमृता शर्मा।
अमृता शर्मा। ल देवपूजाको नानी हुनुहुन्छ उहाँ?
उहाँ मेरो बुढा।
ए, मेरो भिनाजु हुनुहुन्छ उहाँ।
ए उहाँ हजुर ल ए देवपूजा।
देवपूजाको उहाँ हुनुहुने हो। हजुर।
ल उहाँहरू
हामी चाहिँ छुट्टै पऱ्यौँ।
ए कहाँ पर्यो?
मेरो चाहिँ यहीँ पोखरा हो।
ए पोखरा हेर्नुहोस्। ए बाबु पढ्छ तिमी? ओ बाबु हेर त, पढ्छ तिमीहरू? आज बिदा छ होइन?
लप्चन बोल।
आज बिदामा घुम्न हिँडेको हो नि यो।
ल हजुरहरू कहाँदेखि?
हजुर, हामी काठमाडौँदेखि हो।
काठमाडौँदेखि। उहाँ पनि काठमाडौँदेखि। ए पोखरा घुम्न आउनुभयो ल। हजुर। ए माइत पोखरै। ए ल गजब रहेछ ल। आहा, आज त दृश्य पनि एकदम राम्रो छ, माछापुच्छ्रेको सिन एकदम राम्रो देखिएको छ ल।
आज मौसम
हेर्नुहोस् आज सफा छ आज, हेर्नुहोस् हो
एकदम सफा छ आज मौसम।
मौसम सफा छ।
हामी भाग्यमानी हो हामी हो। सफा छ आज मौसम आज।
अब त आनन्द
मैले पनि शङ्कर पहाडी पढेको, त्यो भएर त्यतातिरको धेरै चिन्ता छु।
भाकरा
ए उहाँ त हाम्रो पुसाजुनी हो, हेर्नुहोस्। हो उहाँको भाइलाई हाम्रो फुपू दिएको, गोकर्ण कि आमा। हजुर हजुर, गोकर्ण भान्जा हाम्रो।
नानीलाई देखाउनु न।
भाकरा पुसाजु बित्नु भयो अहिले कता छ?
दाजुभाइ हो कि हामी साथी
खिलप्रसाद गुरागाई थिए मेरो साथी,
ए उहाँले
बित्नु भयो
मैले यस्तो खिच्दैन पानी यसो गरेको न त्यो
युवराज त बर्दियातिर हुनुहुन्छ क्या?
हजुर।
हातभित्र लाउनु सर, हात।
ए पानी यता हेर्ने एउटा खिच्ने के मलाई नि कस्तो डर लाग्यो त्यो कस्तो आनन्द आएको।
केही डराउनु पर्दैन, हामी उत्रिहाल्छौँ। छ नि यो। ए कस्तो रातो है। ए बाबु माथि न।